सो अब हामी आजको एनालाइसिस गरौँ है त, के कस्तो भयो त मार्केट है। सो अहिले चाहिँ के भएछ भन्दा यस्तो राम्रो न्युज आएको छ होइन, मार्जिन ट्रेडिङ चाहिँ अब के हुन्छ त लिगल्ली हामीले गर्न सकिन्छ होइन, त्यो स्टार्ट हुन लागेको छ नेपालमा। सो जसले गर्दाखेरि चाहिँ हुन्छ नि अब लिक्विडिटी बढ्ने देखिन्छ मार्केटमा है, which is positive है त। मार्केट बढ्नको लागि लिक्विडिटी चाहिन्छ होइन। सो त्यो चाहिँ आउन सक्छ मार्केटमा है त। अब आगामी फ्युचर चाहिँ अलिकति पोजिटिभ जस्तो देखिन्छ, बट त्यो हुँदै गर्दाखेरि पनि आज के भयो त भन्दाखेरि चाहिँ तपाईँको मार्केट हिजोभन्दा लो आएको छैन होइन, क्यान्डल वाइज हेर्दाखेरि हिजोभन्दा लो आएको छैन र एउटा स्ट्रङ के छ त सपोर्ट जोनमा छ है। ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, यो लाइनमा स्ट्रङ सपोर्ट छ, बट अब के गर्छ मार्केटले भनेर ठ्याक्कै भन्न सकिँदैन। काइन्ड अफ भोल्युम यो यहाँदेखि हेर्दाखेरि चाहिँ अलिकति सेलिङ नै हाबी देखिन्छ होइन। र अर्को कुरा के भन्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि बियरिस फ्ल्याग जस्तो पनि देखिन्छ, यो हेर्दाखेरि बियरिस फ्ल्याग टाइपको होइन। यो ट्रेन्ड लाइन ब्रेक नगरोस् भन्ने हो, ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ अझै नेगेटिभ भएर अलिक तलसम्म आउनु सक्छ भन्ने हो है। सो अब के छ त भन्दाखेरि यो हुँदै गर्दाखेरि पनि यदि मार्केट हेर्दै गर्दाखेरि पनि हामीले हेर्नुपर्ने भनेको त हामीले मार्केट ट्रेड गर्ने होइन होइन, हामीले स्टक्स ट्रेड गर्ने हो। सो पर्सनली मलाई चाहिँ मेरो स्ट्राटेजी अनुसार चाहिँ अहिले त्यति स्ट्रङ स्टक्सहरू बनिसकेको छैन होइन, अझै टाइम लाग्न सक्छ अब स्टक्स बन्नलाई। जति पनि आइपिओ स्टक्सहरूले अहिले रिटर्न दियो गयो होइन, अब फेरि तिनीहरू स्टक्सहरू नै फेरि सेटअप बन्न सक्छ अथवा न्यू न्यू स्टक्सहरू आउन सक्छ, त्यसको सेटअप्स बन्नलाई चाहिँ अझै मन्थ्स लाग्न पनि सक्छ होइन, त्यस्तो चाहिँ छ है त अहिले। सो अब मार्केटलाई हेर्ने भनेको चाहिँ यसको इन्टरनल कुरा के भइरहेछ भन्दा एकचोटि चट्ट हेर्ने हो, त्यसपछि हेर्ने भनेको आफ्नो स्टक्स हो, स्टक्समा कुनै पनि सेटअप बनेको छ कि छैन, ट्रेड गर्न लायक छ कि छैन, रिस्क रिवार्ड मेन्टेन हुन्छ कि हुँदैन त्यसमा होइन। सो त्यो कुराहरू चाहिँ हेर्न एकदमै जरुरी छ है त हामीले ट्रेडिङ गर्दाखेरि। सो आज के भयो त भन्दाखेरि त्यही हो, तपाईँको कति 0.12 पोइन्टले घटेको रहेछ मार्केट होइन, त्यति नै छ। भोल्युम कति आएछ, 8.6 बिलियनको भोल्युम आएछ है बेसमा। सो अब आगामी दिनमा हेर्नु भन्यो भनेको चाहिँ ट्रेन्ड लाइन ब्रेक गर्छ कि गर्दैन, यहाँदेखि फर्किन्छ कि फर्किँदैन भन्ने हो। यहाँदेखि स्ट्रङली फेरि ग्रिन क्यान्डल बनाएर हेभी भोल्युममा फर्किन्छ भने फेरि पोजिटिभ हुन सकिन्छ। फलो थ्रु आयो मार्केटमा, त्यसपछि फेरि स्टक्सहरू सेटअप बनेको छ भने, कुनै पनि स्टक्स सेटअप गरिरहेछ भने त्यसमा फेरि ट्रेड गर्न सकिन्छ हामीले है त। सो त्यो छ। अहिले के गर्न सकिन्छ, पोजिटिभ न्युज छ ओभरअल फ्युचर कन्टेक्स्ट हेर्दाखेरि चाहिँ मार्केटको, बट अहिले सर्ट टर्म हेर्दाखेरि चाहिँ अब तपाईँहरूको आफ्नो स्ट्राटेजी होला होइन, आफ्नो स्ट्राटेजी। अब मेरो ट्रेन्ड ट्रेडिङ होइन, मोमेन्टम ट्रेडिङ स्ट्राटेजीमा चाहिँ अहिले खासै स्टक्सहरू बनिरहेको छैन र एकदम रिस्की हुनसक्छ ट्रेडिङहरू है त यस्तो बेलामा। सो अब जाउँ तपाईँहरूले सोध्नुभएको हुन्छ नि क्वेसन्सहरूको चाहिँ एन्सर दिउँ है त। के के सोध्नु भएको छ स्टक्स एनालाइसिसको बारेमा। एनएबिबिसी सेलिङ टार्गेट भन्नुभएको छ। Let's see NABBC selling target भन्नुभएको छ। सेलिङ टार्गेट पुगिसक्यो सेलिङ होइन, फेरि फर्केर जान्छ भन्दा पनि अलरेडी यसले आफ्नो हुन्छ नि, तपाईँले यदि तल लिनु भएको छ भने सेलिङ पर्सनली मैले चाहिँ यो लेभलतिर लिएको थिएँ, यतातिर नै सेल गरिदिइसकेको थिएँ मैले, बट यहाँसम्म गयो होइन। र अर्को एउटा स्ट्रङ सेलिङ देखाइसकेको छ है त, यो ट्रेन्ड एउटा ब्रिज गरिसकेको छ। सो यदि यहाँ तलदेखि होल्ड गरेको छ भने यो चाहिँ एउटा स्ट्रङ सेलिङ ठाउँ हुनसक्छ है एनएबिबिसीको चाहिँ। अर्को छ बिएचसिएलको टार्गेट, ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। Let's see BHCL के छ। बिएचसिएल चाहिँ अस्ति एउटा स्ट्रङ हुन्छ नि मोमेन्टम दिएर चाहिँ डाउन भइरहेछ है, मुभिङ एभरेजतिर आइरहेछ, कुनै पनि बेला सपोर्ट लिन सक्छ यो लेभलमा होइन। आइपिओ स्टक्स हो, यिनीहरू स्टक्समा ट्रेड गर्न सजिलो पनि हुन्छ र यिनीहरूले अब कस्तो खालके कति डाउन हुन्छ भन्ने कुरा हो। अब सानो थोरै पुल ब्याक भएर कति पुल ब्याक भयो यो एराउन्ड 17%को पुल ब्याक। अब यस्तै यस्तै पुल ब्याकमा अलिक यहाँदेखि अब ट्रेन्ड लाइन ब्रेक गरेर फेरि राइट साइड कन्सोलिडेसन गर्छ भने त्यो स्ट्रङ हुन्छ है, बट डिपर पुल ब्याक गर्छ 30-40%सम्म गर्छ भने चाहिँ अनि त्यो फेरि साइडवेजमा जान्छ, त्यसमा रिस्की हुन्छ ट्रेड गर्नलाई है। सो अब अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि ब्रोकर होल्डिङ भन्नुभयो होइन, एकचोटि हेरिदिउँ ब्रोकर होल्डिङ के छ। Smart money holding गर्दा चाहिँ डिस्ट्रिब्युसन भइरहेछ है, यहाँ पुरै डिस्ट्रिब्युसन भइरहेछ। सो यहाँ यो लेभलमा के भइरहेछ त भन्दा स्मार्ट मनीले किनिरहेछ कि बेचिरहेछ भन्दाखेरि चाहिँ बेचिरहेको जस्तो देखिन्छ स्मार्ट मनी होल्डिङ हेर्दाखेरि चाहिँ है त, ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। त्यस्तै अर्को क्वेसन छ, अब टार्गेट भन्नुभएको छ, टार्गेट भनेको अब अहिले त छैन केही पनि होइन, टार्गेट यही लेभलतिर होला, 600-700को लेभलतिर अहिलेको लागि है। एन्ड अर्को एमपिएफएल वरुण आरएफपिएल भन्नुभएको छ, सट्ट गरिहालौँ। एमपिएफएल के छ, एमपिएफएल स्टेज वानभित्र छ है त, स्टेज वानभित्र छ। सो एकुमुलेसन्सहरू भइरहेछ।
अब यो ब्रेक गरेपछि तपाईँको हुन्छ नि यो 690को लेभल्सहरू ब्रेक गरेपछि मात्रै यसलाई स्ट्रङ स्टेज टूमा जान सक्छ। सो अहिलेको लेभलमा एकुमुलेसन भइरहेछ, फेरि अहिले झऱ्यो भने यो लेभलसम्म 570को छेउछाउसम्म पनि आउन सक्छ है। र अर्को वरुण भन्नुभएको छ, वरुण होइन, वरुणहरूमा त वरुण के छ, स्टेज वानबाट स्टेज टूमा गएको छ, राइट साइड कन्सोलिडेसन फेरि ब्रेक गर्छ भने राम्रो है त। कपको डेप्थ हेरौँ एकचोटि कति छ, एराउन्ड 38%को कपको डेप्थ छ भने कति रिकभर भयो त भनौँ, लाइक 38%बाट माथि रिकभर हुँदाखेरि 13%सम्म रिकभर भएको भनेपछि त हाफभन्दा माथि रिकभर भइसकेको छ। सो अब केही समय कन्सोलिडेसन यहाँ लिक्विडिटी लिने र राइट साइड कन्सोलिडेसन गरेर ब्रेक गर्छ भने चाहिँ एउटा पर्फेक्ट सेटअप हुनसक्छ बिएचसिएल वरुण होइन। अलरेडी यहाँदेखि हायर हायर लोको सिरिज थियो, मार्केट घट्दाखेरि पनि बढेको स्टकको पहिला, सो त्यो पोजिटिभ छ है त अहिलेको लागि यो। त्यस्तै आरएफपिएल भन्नुभएको छ, आरएफपिएल रिभर त्यो पनि स्टेज वानमा छ है त, स्टेज वान एकुमुलेसन भइरहेको छ। अब यो चपिनेस हुन्छ, अब तपाईँहरूले बाई गरेर होल्ड गर्नु छ भने ठिकै होला, बट ट्रेडिङको लागि चाहिँ म चाहिँ पर्सनली मलाई चाहिँ ठिक लाग्दैन यस्तो होइन, किनभने आफू ट्रेन्ड ट्रेडर भएको कारणले गर्दा यो मजाले ब्रेक गरोस्, त्यसपछि कन्सोलिडेसन यो टाइपको सेटअप्सहरू बन्छ भने मात्र हामी ट्रेड गर्छौँ है त, नभए हुँदैन। त्यसपछि NRIC holding and buy zone भन्नुभएको छ, एनआरआइसी। सो एनआरआइसीको एकचोटि होल्डिङ हेरौँ, स्मार्ट मनी होल्डिङ। सो के भइरहेको छ त स्मार्ट मनीमा, स्मार्ट मनीहरूले बेच्न खोजिरहेको छैन एनआरआइसी अझै पनि होइन। सो होल्डिङ इन्क्रिजिङ भइरहेछ है, मार्केट प्राइस घटिरहेछ भने पनि होल्डिङ इन्क्रिज भइरहेछ, that means strong छ अहिलेसम्म चाहिँ, अहिलेसम्मको कन्टेक्स्ट स्टेज छ, स्ट्रङ छ। बट त्यो भन्दैमा हामी बाई गर्नु हुँदैन, किनभने स्टेज वानभित्र छ अझै है। सो स्टेज वानभित्र केही समय यो कन्सोलिडेसन गरेर एकुमुलेसन फेज सकेर फेरि स्टेज टूमा गएपछि मात्र ट्रेडिङको लागि रेडी हुन्छ यो स्टक है। बट अहिले चाहिँ एकुमुलेसन फेजमा छ। र अर्को एसएमएचएलको पनि हेरिदिनु न सर, एसएमएचएल। सो एसएमएचएल के भएको छ त, एकदमै डाउन भएको छ है त यो है, कति टपदेखिको धेरै डाउन भयो होला यो त, 71% डाउन भइसकेको छ। के भन्ने यसलाई? सो यसरी नै घटिदिन सक्छ, त्यही भएर स्टप लस गर्नुपर्छ हामीले स्टकहरूमा भन्न खोजेको यो कारणले पनि हो है। कुनै पनि तपाईँले फुल क्यापिटल एउटा स्टकमा लगाइदिनु भयो र यसरी घट्दियो भने सक्यो क्यापिटल है। सो त्यो कारणले गर्दाखेरि जोगिनको लागि हामीले स्टप लस लगाउनुपर्छ भन्ने चाहिँ यो कुराहरूबाट पनि हामीले बुझ्न सकिन्छ है त। सो यहाँदेखि अब पुरै selling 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 smart money यहाँदेखि नै सेलिङ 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 गर्दै गएर यो बेलामा त पुरै डम्प गरेको छ, किनभने के भएको छ र यो दिन यसको लगइन खोलेको थियो कि क्या है। सो अहिले नहेरौँ, अब यसले टेको ल्याउनु पर्यो, टेको ओढाउने ठाउँ भेट्नु पऱ्यो, त्यसपछि घुम्नु पऱ्यो, त्यसपछि बाइङ आउनु पऱ्यो, स्मार्ट मनी छिर्नु पऱ्यो, त्यसपछि मात्रै हेर्न सकिन्छ स्टकलाई त। अनि अर्को एएचपिसी किन्यो ट्रेन्ड ट्रेडर हो, कतिको सही गलत गरे सर? त्यो चाहिँ अब तपाईँले कुन हिसाबले गर्नुभयो, कुन हिसाबले ट्रेड गर्नुभयो मैले भन्नु मिल्दैन सही गलत चाहिँ होइन। बट ट्रेन्ड ट्रेडर हुनुहुन्छ भने चाहिँ अब पर्सनली म चाहिँ लिँदिनँ यस्तो स्टक्सहरू है। अब ठिक छ यो लेभलमा लिएर यो लेभलतिर सेल गर्न सकिन्छ, बट अलिकति चपी स्टक हो यो अहिलेको केसमा। सो पर्सनली मलाई चाहिँ एकदम क्लियर बाई आउनको लागि चाहिँ यो फेज नै कट्न पर्यो, कि त यो लेभलमा केही समय कन्सोलिडेसन गर्नु पर्यो यहाँ, कि त कटिसकेर सिधै कटेर माथि कन्सोलिडेसन गर्छ भने यो बेलामा एकदम रिस्क कम हुन्छ है त, स्टप लस हुने चान्स अलिकति कम हुनसक्छ है त, र ट्रेड गर्न सजिलो हुन्छ र रिवार्ड पोटेन्सियल हाई हुनसक्छ यस्तो बेलामा है। सो त्यो छ। बट अब यहाँदेखि नै गयो भने त रिस्क रिवार्ड हाई हुनसक्छ, यो ब्रेक गरेर गयो भने त्यो पनि चान्स लिन सकिन्छ आफ्नो स्ट्राटेजी अनुसार। अर्को के सर, राधि नेक्स्ट ऱ्यालीको लिडर हो र हजुरको पोइन्ट अफ भ्यू भन्दाखेरि चाहिँ राधि पर्सनली मलाई ठिक लागेको छ अहिलेसम्म होइन। लिडर चाहिँ क्यारेक्टर देखाइरहेको छ, मार्केट जसरी झऱ्यो त्यसरी झरेको छैन होइन, रिलेटिभ स्ट्रेन्थबाट देख्न सकिन्छ र स्मार्ट मनी होल्डिङ देख्न सकिन्छ। इच एन्ड एभ्री टाइम के भइरहेछ त, यसको होल्डिङ इन्क्रिज भइरहेछ है, जुन चाहिँ भेरी भेरी पोजिटिभ मान्न सकिन्छ कुनै पनि स्टक्समा। र अर्को कुरा भनेको यो already all time high break गरेर माथि गइसकेको स्टक हो है। सो एकदम बुलिस मोडमा छ। सो अब त्यो भन्दै गर्दा स्टप लस हुँदैन भन्ने हुँदैन, स्टप लसहरू गरिदिन सक्छ, बट यस्तो स्टक्सलाई क्याच गर्न पर्ने हुन्छ, किनभने यसको रिटर्न तपाईँको फन्डामेन्टली यसको के अरे अर्निङ्सहरू इन्क्रिज भइरहेछ है त। सो कुनै पनि स्टक्सको अर्निङ्स क्वार्टर वाइज इन्क्रिज भइरहेछ र एकदम ह्युज पर्सेन्टेजमा इन्क्रिज भइरहेछ भने त्यस्तो स्टक्समा चाहिँ स्मार्ट मनी बसेको हुन्छ भन्ने कुरा हो, जुन चाहिँ हामीले स्मार्ट मनीको होल्डिङबाट पनि देख्न सकिन्छ है। सो हुनसक्छ, पोसिबिलिटी छ। अर्को एसपिएचएल बाइङको रेन्जमा आएको हो एसपिएचएल।
ओहो, एसपिएचएल त यस्तोमा बाइङ गर्ने होइन, यस्तोमा बाइङ गर्ने होइन, पुरै ओभर हेड रेजिस्टेन्स छेउछाउमा छ है। सो अहिले अब यसले स्टेज वान बनाउनु दिनु, स्टेज टूमा पुगोस्, त्यसपछि मात्रै हेर्दा बेटर होला। अहिलेको लागि चाहिँ छैन भनौँ। So LEC selling range sir भन्नुभएको छ। एलइसीको सेलिङ रेन्ज के छ? ओहो, एलइसी त यही हो नि सेलिङ रेन्ज त 260 छेउछाउ। कस्तो चप्पी स्टक हो यो, स्टेज वानभित्रै छ, पुरै चप्पी छ। अब यो ब्रेक गरेर गइसकेपछि मात्रै हेर्न सकिन्छ। अहिलेको लागि सेलिङ रेन्ज भनेको यो 260। अब यस्तै यस्तै स्टक्सहरू बढी पनि रहेछ होइन, लाइक एक एक सेलहरू सुई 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 गइरहेको थियो, अब जान पनि सक्छ, बट अब यो आफ्नो मेरो स्ट्राटेजीमा चाहिँ पर्दैन। सो यस्तो बेला मसँग स्टक भएको भए चाहिँ यो रेन्जतिर म बेचिदिन्थेँ होला सायद है त। सो एमएसएचएल वान इयरको बाई भएको 40मा भन्नुभएको छ। एमएसएचएलको एनालाइसिस गरिदिउँ। सो एमएसएचएलमा के भइरहेछ त भन्दा स्टेज वानभित्र छ, एकोमोडेसन्स भइरहेछ। अब कुनै पनि बेला यो हाईहरू टेक डाउन गरेर माथितिर जान्छ भने चाहिँ पोजिटिभ हुन सकिन्छ, बाईहरू आउन सक्छ है त। सो अहिलेको यो ब्रेकआउट पनि भएको रहेछ स्टेज वान अस्ति, बट भोल्युम कन्भिन्सिङ छैन है। सो अझै केही समय खेल्न सक्छ राइट साइड। सो ठिक छ, स्टकलाई वाच लिस्टमा राख्न सकिन्छ। कुनै अलिकति राम्रो प्याटर्न्सहरू बन्न थाल्यो भने त्यसपछि नेक्स्ट ऱ्यालीको लागि हेर्न बेटर हुनसक्छ है त। अर्को के छ, एसपिडिएल के गर्ने? Wait, SPDL good stock होइन, हारा हार्लो। अब यसको मुभ चाहिँ त्यति राम्रो लाग्दैन मलाई होइन, यसले स्टप आउट गरिदिने चान्सहरू बढी हुन्छ। यसको अगाडिको मुभ्सहरू हेर्छ भने त एकदम चपी छ, बट अहिलेको कन्टेक्समा चाहिँ एकदम होल्ड गरिरहेछ होइन। हायर हायर लो सिरिज छ रिलेटिभ स्ट्रेन्थमा र यसले होल्ड गरिरहेछ है त। र यसको ब्रोकर होल्डिङ पनि हेर्छौँ भने स्मार्ट मनी होल्डिङ हेर्छौँ भने पनि यसको हायर हायर लो मजाले स्मार्ट मनीले हरेकचोटि हरेक डिपमा बाई गरेको देखिन्छ है। सो त्यसले गर्दा नि के हुन्छ भन्दा स्ट्रङ छ, फल पनि मार्केट जसरी नै फल भएको छैन होइन, हल्का तपाईँको हेर्न सक्नुहुन्छ भोल्युम पनि एकदम डिक्रिजिङ छ है त झर्दाखेरि। सो that means के छ त, भोल्युमहरू सप्लाईहरू त्यस्तो स्ट्रङली आइरहेको छैन भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ देखिन्छ है त। सो अब यसलाई अब कसरी ट्रेड गर्नुहुन्छ भन्ने कुरा हो। कसैले यो लोको 375को स्टप लस लगाएर गर्नु सक्नुहुन्छ, कसैले 50 EMA हेर्न सक्नुहुन्छ होइन। सो त्यसरी हेर्न सकिन्छ। यदि स्ट्रङ स्टक्स हो भने यो ट्रेन्ड लाइनभन्दा मुनि नआउनु पर्ने हो मेरो विचारमा है त। यो ट्रेन्ड लाइनभन्दा मुनि नआउनु पर्ने हो, स्ट्रङली जान्छ भने चाहिँ है त। अब अर्को के छ, एनआरएमको एनालाइसिस। एनआरएम, अब एनआरएमको के हेर्ने हो, lower high lower low means down ट्रेन्डमा छ स्टक अहिलेसम्म होइन। Lower high lower low, lower high lower low के छ broker holding, lower high lower low, lower high lower low. That means अहिले स्टकले हेर्ने चान्स ऊ छैन। पर्सनली म चाहिँ हेर्दिनँ यस्तो स्टकलाई है त। अर्को क्रेस्ट भन्नुभएको छ। क्रेस्ट के छ त? अब क्रेस्ट एकदम स्टेज वानभित्र थियो है, अस्तिसम्म स्टेज वानभित्र थियो। अब एकदम टाइट करेक्सनहरू गरिरहेको थियो, ब्रेकआउट गर्छ कि जस्तो पनि लागिरहेको थियो, बट तलतिर ब्रेकडाउन गर्दै है। So this kind of things happen है। सो अब के हुनसक्छ त, अब यो लिक्विडिटी लिएर फेरि माथि तत्कालै गयो भने त झन् स्ट्रङ सेटअप हुन्छ यो है, एकदम बबाल सेटअप हुन्छ यदि लिक्विडिटी लिएको हो भने चाहिँ। बट होइन, यो तलै झर्छ भने चाहिँ अलिकति अझै टाइम लाग्न सक्छ, तलतिर आउने, यो बेसतिर आउने, फेरि खेल्ने, फेरि जाने, त्यो चाहिँ टाइम लाग्न सक्छ। बट इमिडिएटली आज झऱ्यो भोलि नै योभन्दा हायर भोल्युममा माथि जान्छ भने चाहिँ फेरि यसको सेटअप चाहिँ स्ट्रङ हुनसक्छ है त। र अर्को ब्रोकर होल्डिङ, यसको मेन स्ट्रेन्थ भनेको यो छ, ब्रोकर होल्डिङ यो फेजमा यो एकुमुलेसनमा ब्रोकरले किनेको छन् है त, बढी किता थपेको छन् भन्ने कुरा चाहिँ बुझिन्छ। अर्को कुन छ सर? सर स्टकको स्टेज कसरी थाहा पाउने भन्दाखेरि सिम्पल एउटा कुरा गरौँ होइन। स्टेजको स्टेज थाहा पाउनलाई केही गर्नु पर्दैन, लाइक एउटा सिम्पल भन्यो भने यो भनेको एकुमुलेसन फेज हो है त। स्टेपको चारवटा स्टेप हुन्छ। अब यो एकुमुलेसन फेज पार भइसकेपछि के हुन्छ त, हायर हाई हायर लो, यसलाई भन्छ स्टेज टू होइन। अब स्टेज टू पार भइसकेपछि के हुन्छ, तपाईँको स्टेज थ्री आउँछ यसरी है। अब स्टेज थ्री पार भइसकेपछि के हुन्छ भन्दाखेरि sorry, lower high lower low होइन, lower high lower low, lower high lower low होइन। सो यो टाइपको हामीले कुनै कुनै कुरा देखिन्छ भने चाहिँ स्टेज स्टक्सको साइकल चाहिँ यसरी चल्छ कि एउटा स्टेज वान भयो यो होइन, र अर्को भनेको स्टेज टू। हामीले जहिले पनि ट्रेड गर्नुपर्ने स्टक्स भनेको चाहिँ यस्तो स्टेज टूमा गएको स्टक्सहरूलाई ट्रेड गर्न सक्यो भने राम्रो। अर्को भनेको स्टेज थ्री हो, जुन चाहिँ डिस्ट्रिब्युसन हुन्छ, जस्तै हेड एन्ड सोल्डर्स देख्नुभयो यहाँ होइन। सो स्टेज थ्री हुन्छ यो, र अर्को स्टेज 4 भनेको चाहिँ डाउन ट्रेन्ड। यसरी स्टक्स कुनै पनि गएको देख्नुहुन्छ भने तपाईँले आँखाले नै हेर्न सक्नुहुन्छ कि यो stocks stage 1, stage 2, stage 3, stage 4। अब यति हेरेर तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ कुन स्टक्स कुनमा छैन भनेर है त। सो स्टक्सको साइकल यसरी चारवटा फेजमा चल्छ भन्ने कुरा हो। अर्को कुन छ? एलआइसिएन। एलआइसिएन कतिसम्म डाउन हुन्छ होला भन्नुहुन्छ। एलआइसिएन अब त्यो कतिसम्म डाउन हुन्छ होला त? अब यो भन्न खोजेको चाहिँ अब मेबी यो लो हुनसक्छ एलआइसिएन होइन, this might be the low अहिलेको केसमा भन्ने हो भने चाहिँ। अब यो फेज एउटा स्टेज 1 बनाउन सक्छ यसले होइन। अब मार्केट खत्तमै भयो भने चाहिँ झर्ला, नभए त अब होल्ड गर्ला जस्तो लाग्छ मलाई यो फेजसम्म आएर होइन। 800 छेउछाउ आएर होल्ड गरेर फेरि इन्भर्स हेड एन्ड सोल्डर्स प्याटर्न्सहरू बनाएर चाहिँ जान सक्छ, which is त्यस्तो भयो भने चाहिँ पोजिटिभ हुन्छ होइन। होइन, यस्तो यस्तो भयो भने चाहिँ राम्रो हो। अहिले केसमा ब्रोकर होल्डिङ यहाँदेखि पुरै डिप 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 हुँदाखेरि अझै पनि लोवर लो लोवर हाई नै छ है त। सो अहिलेसम्म कुनै पनि यस्तो स्ट्रेन्थहरू चाहिँ देखिसकेको छैन एलआइसिएनमा। अर्को जिएमएलआई एकुमुलेसन भइरहेको हो र भन्नुभएको छ। जिएमएलआई एकचोटि हेरिदिउँ। जिएमएलआई एकुमुलेसन भइरहेको यो लेभलमा है, यो लेभलमा पुरै एकुमुलेसन भइरहेको छ जिएमएलआई। हामीले भोल्युम पनि हेर्न सकिन्छ, हरेक ग्रिन क्यान्डलमा यस्तो यस्तो हेभी भोल्युम आएको छ होइन। र हेर्न सक्नुहुन्छ यो एकुमुलेसन भइरहेको छ, कुनै पनि सेलिङ देखिरहेको छैन अहिले। सो कुनै पनि बेला यो पड्केर जान सक्छ माथि भन्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। सो ट्रेडिङ भनेको चाहिँ आफ्नो हिसाबले आफूले मजाले एनालाइसिस गरेर मात्रै गर्नु होला है त। सो अहिलेसम्म एकुमुलेसन जस्तो देखिन्छ। अर्को हिमस्टार भयो। हिमस्टार अब अहिलेको लागि स्टेज 2 को स्टक हो। अब के छ त भन्दाखेरि अब higher high higher low higher higher low higher high higher low नै छ अहिलेसम्म है। अब यहाँ सेटअप बनाउनु पऱ्यो यसले होइन। अर्को ब्रोकर होल्डिङ चाहिँ लोवर लो लोवर हाई हुँदै जाँदैछ। सो हरेकचोटि चाहिँ ब्रोकर होल्डिङ चाहिँ घट्दैछ होइन। सो जुन चाहिँ राम्रो चाहिँ होइन, बट अब यहाँ सेटअप बनाउनु पऱ्यो। यहाँ सेटअप बनाउँदाखेरि यसले पनि हायर हायर लो बनाउनु थाल्यो भने चाहिँ त्यसपछि फेरि स्मार्ट मनी छिर्न थाल्यो, फेरि यसले माथि लान सक्छ भन्ने हो। ओभरअल ट्रेन्ड पोजिटिभ छ अहिलेसम्म है। अर्को एचएलआई पुरै डाउन ट्रेन्डमा छ है, कुनै पनि के पनि छैन। यो हेर्ने मन नलाग्ने स्टक्सहरू यिनीहरू पुरै। अब यो ट्रेन्ड लाइनहरू ब्रेक नगरिकन नहेर्नुहोस् अहिलेको लागि जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई अब बाई एन्ड होल्ड गर्ने हो भने चाहिँ प्रोभाब्ली लोमा आएको हुनसक्छ होइन, त्यो चाहिँ देखिन्छ है त। सो एभ्री वान, आजलाई यति नै है त। सो अरू क्वेसन छ भने राख्नु होला, नेक्स्ट भिडियो भोलिको भिडियोमा त्यो कुरा भन्ने छु है त। So thank you everyone, see you in next video.